नमस्कार, मेरो नाम हरिप्रसाद रिमाल। आज यो गरिमामय कार्यक्रममा विद्यार्थी उत्प्रेरणा भन्ने किसिमको कुरा आयो होइन। अझ विद्यार्थीलाई पनि साहित्यमा सरिक गराउने खालको कार्यक्रम, साहित्यिक कार्यक्रम। यसमा त्रिफला राष्ट्रिय पुस्तकालयमा धेरै दिन पछाडि उपस्थित भएर त्रिफला राष्ट्रिय पुस्तकालयको अध्यक्षको सान्निध्यमा धेरै साथीहरूका बीच आफ्नो परिचय दिन पाउँदा पनि मलाई खुसी लागेको छ। हुन त जन्मिँदै कोही साहित्यकार हुँदैन, कोही कवि हुँदैन। बाधे बाधे जायते तत्त्वबोध भन्ने छ एउटा। अर्को कुरो साहित्य भनेको चाहिँ के रहेछ भने हितेन सहित सहित तस्य भाव साहित्य। अब साहित्य चाहिँ किन रचना गरिन्छ भन्दा साहित्यमा हितले सहित भएका वाक्य हुनुपर्छ। अर्को कुरो के हो त साहित्य भन्दा साहित्य दर्पण भन्ने एउटा ग्रन्थ छ संस्कृत भाषामा। त्यसमा भनिएको छ के भन्दाखेरि कान्ता सम्मित तयोपदेश युजे भन्ने शब्द प्रयोग गरेको छ। किन शिवो रक्षे कान्ता सम्मित तयोपदेश युजे भन्न खोजिएको कुरा यहाँ के छ भने साहित्य रचना गर्न के का लागि त भन्दाखेरि साहित्यले एउटा आत्मसन्तुष्टि हुन्छ, साहित्यले आफ्ना अन्तर्हृदयका भावनाहरू बाहिर प्रस्फुटन गर्छ र सकारात्मक सन्देश प्रवाह गर्छ। अनि अर्को कुरो विशेष गरेर शृङ्गारिक धारमा चाहिँ कान्ता सम्मित तयोपदेश युजे अरे। कान्ता भनेको चाहिँ पत्नी, पत्नीलाई नित्य निरन्तर खुसी राख्न, पत्नी चाहिँ आफूसँग आकर्षित गराउनका लागि पनि यो साहित्यको प्रयोग हुँदो रहेछ भन्ने कुरा त्यसले बताउँछ। तर अब त्यसमा सीमित रहेन। किन अघि सुरुमै के भन्नु त भन्दा अर्कालाई हितकर वाक्य, अर्काको चरित्र निर्माणमा चाहिँ के त भन्दा आमूल परिवर्तन गर्नका लागि चाहिँ साहित्यले प्रमुख भूमिका खेल्छ। मैले यति नै भने के कविता वाचन गर्नुपर्ने।
कविता।
अब मैले त्यस कवितामा चाहिँ अहिले अब म एउटै हो कि धेरैवटा वाचन गर्नुपर्ने हो?
अब कति मिनट जस्तो छोटो राखौँ, म्याक्सिमम् हजुरलाई 15
15 मिनट, 15 मिनट।
अब मैले परिस्थिति नाउँ गरेको छु।
मिनटमा आयो।
अहिलेको यो राजनीतिसँग सम्बन्धित यो एउटा त्यो गरेँ। त्यो परिस्थितिलाई मैले भुजङ्ग प्रयात छन्दमा लेखेको छु।
हजुर।
परिस्थिति बजाए यहाँ घण्ट रालो बिनाको, छ बोली सधैँ उच्च झुत्रे झिनाको, यहाँ मूर्खको बोलबाला रखालो, हुँदा देशको अस्मितामा छ जालो, हुँदा देशको अस्मितामा छ जालो। कुलाङ्गार छन् राजनेता भनेका, कुसंस्कारको रासमा पालिएका, यिनै भाटका आँटले टाट आज, भयौँ दिन बाहिन लाग्दै उराठ, भयौँ दिन बाहिन लाग्दै उराठ। सबै राज्य नेता बने धूर्त पाले, कुसंस्कारका जातमा हाम फाले। कुनै दक्षिणी राज्य राम्रो कहन्छन्, कुनै उत्तरी राज्यको दास बन्छन्। निकम्मा सबै देशका आज पाले, भए दुःख लाग्दै गयो ठुङ्न थाले। निचोरेर खाने भए देशलाई, जुटौँ एक हौँ देशका दाजुभाइ। यहाँ रूढी फ्याँक्ने, यहाँ रूढी फ्याँक्ने भनी लाग्छ नारा। रूढी भनेको परम्परावादी दृष्टिकोण। यहाँ रूढी फ्याँक्ने भनी लाग्छ नारा, तिनै छन् रुखा दुष्ट सामन्त सारा। धितो राख्न जाँदै अरे देश हाम्रो, समातौँ छिटो घात होला नराम्रो, समातौँ छिटो घात होला नराम्रो। यो भुजङ्ग प्रयात छन्दमा लेखिएको यो कविता। अर्को अलिक पृथक विषयवस्तुमा गएँ म। दोस्रो कविता पनि सुनाउने भएँ। अब यति सुनाएपछि वसन्त तिलका छन्दमा लेखिएको लेखनाथ को शैलीलाई अपनाइएको प्रश्नोत्तर, लेखनाथले प्रश्नोत्तर लेख्नु भएको थियो, तर यो लेखनाथकै चाहिँ होइन, हरि रिमालको हो। केले उमार्छ बिरुवा र बढाउनेको, धरती उमार्छ रवि रश्मि बढाउने हो। को दिन्छ रूप र सही फल फुललाई, चन्द्रांशु दिन्छ रूप यौवन वृक्षलाई।
को प्राण हो सब वनस्पतिको चिनाउ? प्रश्न हो तोय जीव सबको सुख लाग्य नाउ। सन्ताप हट्छ कसरी मन शान्त बन्दा, दुखान्त हुन्छ कसरी प्रभु नाम जप्दा। आक्रोशले शिर सपार्छ, आक्रोशले शिर सपार्छ बिगार्छ बाटो, विद्रोहले सफल बन्छ र लाग्छ टाटो। गाई धरा जल वनौषध अन्न के हुन्, हुन् प्राणदार सुखदा जननी नै हुन्। आपद विपद जलन लान्छन् को सहन्छ, जो धीर हुन्छ सब थोक सहन्छ छेक्छ। को शत्रु हो भुवनको जहिले बिगार्छ, बोली मिठो नजिकमा पछि बात काट्छ। को लाग्छ मानव भए पनि नित्य प्वासो, दौडिन्छ हरदम सबैतिर गर्छ चासो। के हुन्छ बुद्धि बलहीन भए धराको, त्यो भार हो सठ सदैव विषाक्त घाँडो। सर्वाङ्ग सुन्दर हुने बुझ तत्व के हो, षट्शास्त्र अध्ययन मर्म बुझे यही हो। चोरी कहाँ असल बन्दछ सम्झभित्र, चोरी पनि असल बन्दो रहेछ विचार गर्दा। चोरी कहाँ असल बन्दछ सम्झभित्र, जो दिन्छ त्यो धन बुझी असहाय पात्र।
अति राम्रो।
अध्यात्म के भन यहाँ छ विचार कस्तो, हो ब्रह्म तत्व अणुतुल्य छ वायु जस्तो।
वाह वाह।
के हो कलाकृति र भौतिकवाद के हो, देखिन्छ जे भुवनमा चिनमान त्यो हो। देखिन्छ जे भुवनमा चिनमान त्यो हो।
बहुत एकदम बहुत
धन्यवाद, धेरै
प्रश्न पत्र।
राम्रो।
राम्रो छ।